म क्रिस्टिना श्रेष्ठ आज पनि आइसकेको छु। आज चाहिँ म किन चिटिक्क ठिकठाक भएर आएको छु, किनभने म आज स्पेसल ठाउँमा जाँदैछु। मेरो साथीलाई मैले 6 मन्थ पछि भेट्दैछु होइन। कति भयो उसँग अब फोनमा मात्रै, नजिकै छ तर फोनमा मात्रै कुरा हुने। हामी रियलमा के भन्छ अरे 6 महिना भयो नभेटेको, नत्र मेरो एकदम मिल्ने साथी हो, मेरो कलेज फ्रेन्ड, एकदम मिल्ने साथी। अनि एकदम भेट्न जान म रेडी भइसकेँ अनि I'm very very excited होइन। उसलाई भेटेर कति धेरै कुरा गर्छु जस्तो भइरहेको छ। सो म आज भेट्न जानलाई रेडी भइसकेँ, अब जान्छु अनि हजुरहरूलाई देखाउँछु है त।
चिया त्यसो चाहिँ न।
अनि फेरि त्यस्तो हो कि हँसाउने भन्यो भने फेरि मलाई हँसाउने आउँदैन कि।
त्यो चाहिँ नभन्नु रे।
अब कतिले चिन्दैन होला नि त दिदीलाई, तर दिदी को हो भनेर त कसैले थाहा छैन नि होला।
किन चिन्ने दिदीलाई चिन्दैन त्यत्रो मोटो मान्छेलाई त्यत्रो आज हिजो पनि
होइन छोड, होइन स्पेसल चिनाउनु पर्छ नि त अलिकति यस्तो स्टाइल मैले आज हो कि
गीत रिलिज भएको मान्छे भनौँ।
आज गीत
आजबाट मेरो न्यू गीत रिलिज भएको छ, युट्युबमा गएर हेर्नु होला मन्जिता केसी भनेर है। तिम्रै खुसीको लागि भन्ने अनु चौधरीले गाउनुभएको छ।
आएको छ, आज आएको हो?
हो आज आएको अरे।
ए।
ल यस्तो दिनमा तिमीले भ्लग खिच्न पाइरहेको छौ, मेरो भाग्यमानी रहेछ।
म भाग्यमानी हो कि दिदी भाग्यमानी हो?
हेर
नेल निकाल्ने प्रोसेस जारी छ फेरि यहाँ।
निकाल्ने अब रात पर्ला जस्तो छ।
के गाह्रो छ। अनि त्यसपछि तिमीहरू हाँस्न चाहन्छ होइन, के भन्ने हाँसाउनु यस्तो के भन्नु तिमीहरूलाई?
आया, तपाईँले कहाँबाट पाउनु? बाबुसँग थियो होइन यो त?
यो बाबु खेलिरहेको चाहिँ कस्तो मजा लाग्यो लिएर आएको मैले। मजा लिनलाई, मजा लिनलाई।
अनि बेलुका बिना।
नुहाएर चिटिक्क परेर बसिरहेको छु कि नुहाइ धुवाइ गरेर एकदम चिसो छ काठमाडौँमा, अझै पनि चिसो के चिसो नै छ, गर्मी बढिरहेको छ। अनि हजुरकोतिर कस्तो छ, कता कताबाट हेर्दै हुनुहुन्छ? म चाहिँ आज के भन्न आएको भने मैले हिजो हजुरहरूलाई चाहिँ, किनभने हिजो मैले भिडियो इन्ड नै गरेको थिइनँ, अनि मैले हिजो हजुरहरूलाई मेरो साथीलाई देखाउँछु, म एकदम मेरो स्पेसल मान्छेलाई भेट्न जाँदैछु भनेर भनेको थिएँ। त्यहाँ गएर चाहिँ के भयो भने मैले मेरो साथीलाई देखाइनँ। देखाउन नमिल्ने त होइन, म आफैले पनि देखाइनँ, किनभने म केही टाइमपछि मेरो साथीलाई सरप्राइज, ठुलै सरप्राइज देखाउँछु भनेर मैले देखाइनँ। सो मैले उसलाई भेटेँ, रमाइलो गरेँ, गफसफ गरेँ, सबै फ्यामिलीलाई भेटेँ अनि एकदमै रमाइलो भयो। सबैजना रमाइलो हुनुहुँदो रहेछ। मैले फर्स्ट टाइम भेटेको, सबैजना रमाइलो भयो, रमाइलो गऱ्यौँ हामीले। सो मेरो साथीसँग नि कुरा भयो, धेरै पछि भेटेको भएर रमाइलो पनि लाग्यो। त्यही भएर मैले चाहिँ उसलाई देखाइनँ, किन देखाएन भनेर हजुरहरूले सोच्नुहुन्छ होला भने केही टाइमपछि उसँग भेटेको म फेरि भ्लग लिएर आउनेछु, रमाइलो गरेको र ठुलो सरप्राइज लिएर आउँदैछु, ठुलो सरप्राइज देखाउनेवाला छु। त्यही भएर मैले के अरे उसलाई नदेखाए पनि एउटा मेरो अर्को दिदीलाई देखाएको छु। किनभने अब हजुरहरूले कतिजनाले लोकदोहोरी मनपर्छ होइन, अनि के भन्छ आधुनिक सङ समथिङ के भन्छ होइन, त्यस्तो मनपर्छ भने चाहिँ उहाँ चाहिँ लोकसङ, मेबी लोकसङको मोडल दिदी भन्ने उहाँलाई चाहिँ देखाएको छु। मैले छोटो समय भेटेको थिएँ, किनभने पहिलादेखि पनि म दिदीसँग एकदम परिचित छु र भेटिरहन्थेँ हामीले होइन। मैले हिजो पनि भेटेँ, एकदमै रमाइलो, एकदमै फन्नी, एकदमै रमाइलो खालको दिदी हो। एकदमै खुसी लाग्यो दिदीलाई भेटेर। त्यहाँ मलाई अझ धेरै कम्फर्टेबल भयो दिदीलाई भेटेर। सो म दिदीको सानो क्लिप पनि देखाएको छु मैले, त्यो पनि हजुरहरू हेर्नुहोला। अनि मैले हिजोको भिडियो इन्ड नगरेको भएर र स्पेसल मान्छेलाई देखाउन गएको अरे, अनि स्पेसल मान्छेलाई देखाएन भन्नुहुन्छ होला भनेर चाहिँ मैले छोटो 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 कुराहरू चाहिँ भन्न आएको। सो हिजो मेरो के के भयो भनेर भिडियो हेर्नु होला है। अनि मेरो जिमको पनि थर्ड डे हो, एकदमै रमाइलो अनि एकदमै ज्यान दुखिरहेको छ। सो त्यही हो गाइज,